ज्योतिष केवल भविष्य बताउने माध्यम मात्र होइन, यो आत्मचिन्तन र समाधानको उपाय पनि हो। ग्रहहरूको चाल हाम्रा कर्मसँग जोडिएको हुन्छ र त्यसैले राशिफल केवल अनुमान नभई हाम्रो वर्तमान कर्मको प्रतिफल पनि हो। हरेक दिन ग्रहहरूको गति बदलिन्छ, जसले हाम्रो जीवनमा विभिन्न प्रभावहरू पार्दछ। नमस्कार एवं शुभ प्रभातम आदरणीय दर्शकवृन्द, म हुँ अनुप खतिवडा, तपाईहरूको आफ्नै ज्योतिष। आज हामी ग्रहहरूको चाल, तपाईको राशिको प्रभाव र यसको समाधानबारे विस्तृत रूपमा छलफल गर्नेछौँ। अब सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति विक्रम संवत् 2082 साल बैशाख 5 गते शुक्रबार, अङ्ग्रेजी क्यालेन्डर अनुसार इस्वी संवत् सन् 2025 अप्रिल 18 तारिक, शक संवत् 1947, नेपाल संवत् 1145 चौलागा। सिद्धार्थी नाम संवत्सर चलिरहेको छ। सूर्य उत्तरायणमा छन्। अहिले वसन्त ऋतु चलिरहेको छ। आज वैशाख कृष्ण पक्षको पञ्चमी तिथि रहेको छ। दिउँसो 1 बजेर 39 मिनट पछि भने षष्ठी प्रारम्भ हुनेछ। नक्षत्र मूल नै रहेको छ अहोरात्र। आज परियोग रहेको छ राति 10 बजेर 17 मिनटसम्म, त्यसपछि भनेको शिवयोग सुरु हुनेछ। करण तैतिल रहेको छ। दिउँसो 1 बजेर 39 मिनटपछि भने गर लाग्नेछ र राति 2 बजेर 3 मिनटपछि भने वणिज करण रहनेछ। चन्द्रमा आज धनु राशिमा प्रवेश गरिसकेका छन्। आनन्दादि योग अनुसार आज स्थिर योग रहेको छ। आज दिनमान 12 घण्टा 52 मिनटको रहेको छ। सूर्योदय बिहान 5 बजेर 38 मिनटमा हुनेछ भने सूर्यास्त बेलुका 6 बजेर 30 मिनटमा हुनेछ। आजको विशेष कार्यक्रमहरू। आज दक्षिण एसियाली ज्योतिष महासङ्घको स्थापना दिवस परेको छ। साथै भक्तपुरमा भैरव भद्रकाली रथ यात्राको समापन पनि रहेको छ। अब तपाईहरूले नै रुचाएको यो आर्थिक गतिविधि समेटेको आर्थिक राशिफल तपाईहरूको लागि। सर्वप्रथम मेष राशि। आजको दिन मेष राशिको लागि उत्साहजनक हुने सम्भावना छ। विशेष गरेर आर्टिफिसियल र इन्टेलिजेन्स र ई कमर्स क्षेत्रमा ध्यान दिनुहोस्। यी क्षेत्रमा राम्रो अवसर पाइनेछ। स्वास्थ्यमा शारीरिक र मानसिक ताजगीका लागि बिहानको समय योग र ध्यानमा बिताउनुहोस्। आज गणेशको पूजा उपासना गर्दा तपाईँको दिन राम्रो छ। ओम गम गणपते नमः मन्त्रको जप गर्नुहोस्। शुभ रङ सेतो रहँदा अशुभ रङ हरियो रहेको छ। शुभ दिशा उत्तर रहँदा अशुभ दिशा पश्चिम रहेको छ। शुभ अङ्क 4 रहेको छ भने अशुभ अङ्क 5 रहेको छ। वृष राशि। वृष राशिको लागि आजको दिन केही उतार चढाव देखिन सक्छ। विशेष गरी स्टार्टअप र प्रौद्योगिक कम्पनीहरूमा ध्यान दिनुहोस्। अनलाइन व्यापार र डिजिटल मार्केटिङमा पनि बढ्दो सम्भावना देखिन्छ। स्वास्थ्य तपाईँको हाड जोर्नी अथवा टाउको दुख्ने समस्याहरू आउन सक्छ। समाधानका लागि ओम नमो भगवते वासुदेवाय नमः मन्त्रको जप गर्नुहोस्, शुभ हुनेछ। शुभ रङ सुन्तला रहँदा अशुभ रङ भने कालो रहेको छ। शुभ दिशा पूर्व रहँदा अशुभ दिशा दक्षिण रहेको छ। शुभ अङ्क 1 रहेको छ भने अशुभ अङ्क 6 रहेको छ। मिथुन राशि। मिथुन राशिको लागि लगानीका क्षेत्रहरू खुलिरहेका छन्। आपूर्ति श्रृङ्खला, ग्रिन एनर्जी र स्मार्ट डिभाइसमा ध्यान दिनुहोस्। यसका साथै अन्तर्राष्ट्रिय व्यापार र ई कमर्समा पनि राम्रो अवसरहरू प्राप्त हुनेछ। खानपानमा ध्यान दिनुहोस्। आज तपाईँको लागि शिव भगवानले वरदान लिएर आउनुहुनेछ। ओम नमो शिवाय नमः मन्त्रको जप गर्नुहोस्। शुभ रङ हरियो रहँदा अशुभ रङ भने रातो रहेको छ। शुभ दिशा उत्तर पूर्व रहेको छ भने अशुभ दिशा पश्चिम रहेको छ। शुभ अङ्क 3 रहँदा अशुभ अङ्क 8 रहेको छ। कर्कट राशि। कर्कट राशिको लागि नयाँ प्रविधि र अनलाइन प्लेटफर्महरूमा लगानी गर्ने समय आएको छ। डिजिटल मुद्रा, स्मार्टफोन एप्लिकेसनहरू र 5G नेटवर्कमा ध्यान दिनुहोस्। स्वास्थ्यमा भने निन्द्रा सम्बन्धी समस्याहरू आउन सक्छ। ध्यान र प्राणायाम प्रयोग गर्नुहोस्। देवतामा कृष्ण भगवानलाई मान्नुहोस् र ओम श्री कृष्णाय नमः मन्त्रको जप गर्नुहोस्। शुभ रङ सुन्तला रहँदा अशुभ रङ भने निलो रहेको छ। शुभ दिशा पश्चिम रहँदा अशुभ दिशा भने दक्षिण रहेको छ। शुभ अङ्क 2 रहेको छ भने अशुभ अङ्क 7 रहेको छ। सिंह राशि। सिंह राशिको लागि लगानी गर्ने क्षेत्रहरू प्रविधि र इन्टरटेनमेन्ट फन्डहरूमा ध्यान दिनुहोस्। ऊर्जा, स्मार्ट होम डिभाइस र सफ्टवेयरमा राम्रो वृद्धि देखिन्छ। स्वास्थ्य समयको उचित व्यवस्थापन गरेर तनावबाट मुक्ति पाउनुहोस्।
सूर्य भगवानको पूजा उपासना गर्नुहोस्। ओम घृणी सूर्याय नमः मन्त्रको जप गर्नुहोस्। शुभ रङ सुन्तला रहँदा अशुभ रङ हरियो रहेको छ। शुभ दिशा दक्षिण रहँदा अशुभ दिशा भने उत्तर रहेको छ। शुभ अङ्क 5 रहेको छ भने अशुभ अङ्क 3 रहेको छ। कन्या राशि। कन्या राशिको लागि आजको दिन व्यावसायिक क्षेत्रमा राम्रो अवसर देखिन्छ। विशेष गरी अनलाइन व्यापार, ई-मार्केटिङ र एआई अर्थात् आर्टिफिसियल इन्टेलिजेन्समा लगानी गर्दा राम्रो प्रतिफल देखिन्छ। स्मार्ट डिभाइस र डिजिटल उपकरणहरूको मागमा पनि वृद्धि हुन सक्छ। स्वास्थ्य नियमित व्यायामले शरीरलाई ताजगी दिनेछ। राम भगवानको पूजा उपासना गर्दा राम्रो देखिन्छ। ओम रामाय नमः मन्त्रको जप गर्नुहोस्, राम्रो हुनेछ। शुभ रङ पहेँलो रहँदा अशुभ रङ भने कालो रहेको छ। शुभ दिशा उत्तर पूर्व रहँदा अशुभ दिशा दक्षिण रहेको छ। शुभ अङ्क 9 रहँदा अशुभ अङ्क भने 6 रहेको छ। तुला राशि। तुला राशिको लागि आजको दिन केही चुनौतीपूर्ण भए पनि ध्यानपूर्वक लगानीमा राम्रो मुनाफा प्राप्त गर्न सकिन्छ। रोबोटिक्स, हेल्थ केयर प्रविधि र ब्ल्याक चेनमा ध्यान दिनुहोस्। स्वास्थ्य, मानसिक स्वास्थ्यका लागि आराम र विश्रामको आवश्यकता छ। आज महालक्ष्मीको आशीर्वाद प्राप्त गर्नुहुनेछ। ओम श्री महालक्ष्मी नमः मन्त्रको जप गर्नुहोस्। शुभ रङ गुलाबी रहँदा अशुभ रङ भने खैरो रहेको छ। शुभ दिशा पूर्व रहँदा अशुभ दिशा पश्चिम रहेको छ। शुभ अङ्क 8 रहँदा अशुभ अङ्क भने 2 रहेको छ। वृश्चिक राशि। आज तपाईहरुको लागि आयात निर्यात, होटल, पर्यटन, ग्रिन इनर्जी र स्मार्ट डिभाइसमा लगानी गर्ने समय रहेको छ। यसका साथै अन्तर्राष्ट्रिय व्यापार र ई-कमर्समा पनि राम्रो अवसर प्राप्त हुनेछ। स्वास्थ्यमा खानपानमा ध्यान दिनुहोस्। शिव भगवानको पूजा उपासना गर्नुहोस्। ओम नमः शिवाय नमः मन्त्रको जप गर्नुहोस्। शुभ रङ हरियो रहँदा अशुभ रङ रातो रहेको छ। शुभ दिशा उत्तर पूर्व रहेको छ भने अशुभ दिशा पश्चिम रहेको छ। शुभ अङ्क 3 रहेको छ भने अशुभ अङ्क 8 रहेको छ। धनु राशि। धनु राशिको लागि आज उच्च जोखिमको क्षेत्रहरू जस्तै रोबोटिक्समा ध्यान दिनुहोस्। अनलाइन शिक्षा, डिजिटल प्लेटफर्म र सस्टेनेबल र इन्भेस्टमेन्टमा पनि वृद्धि देखिन्छ। स्वास्थ्यमा मानसिक शान्तिका लागि ध्यान दिनुहोस्। देवता गणेश भगवानको पूजा उपासना गर्नुहोस्। ओम गम गणपति नमः मन्त्रको जप गर्नुहोस्। शुभ रङ सुन्तला रहँदा अशुभ रङ भने कालो रहेको छ। शुभ दिशा उत्तर रहँदा अशुभ दिशा दक्षिण रहेको छ। शुभ अङ्क 7 रहेको छ भने अशुभ अङ्क 5 रहेको छ। मकर राशि। मकर राशिको लागि आजको दिन रियल इस्टेट, हाउसिङ बजार र बायोटेक्नोलोजीमा ध्यान दिनुपर्ने देखिन्छ। क्लिनिकल ट्रायल्स र हेल्थ केयर समाधानमा पनि सम्भावना राम्रो देखिन्छ। शारीरिक र मानसिक स्वास्थ्यको सन्तुलन बनाएर अगाडि बढ्नुहोस्। आज विष्णु भगवानको पूजा उपासना गर्दा तपाईलाई फाइदा नै फाइदा देखिन्छ। ओम नमो भगवते वासुदेवाय नमः मन्त्रको जप गर्नुहोस्। शुभ रङ निलो रहँदा अशुभ रङ भने सेतो रहेको छ। शुभ दिशा दक्षिण रहँदा अशुभ दिशा भने पश्चिम रहेको छ। शुभ अङ्क 4 रहेको छ भने अशुभ अङ्क 6 रहेको छ। कुम्भ राशि। कुम्भ राशिको लागि आज नयाँ प्रविधि, अत्याधुनिक अनलाइन प्लेटफर्म र सस्टेनेबल इन्भेस्टमेन्टमा लगानी गर्दा राम्रो मुनाफा प्राप्त हुनेछ। ग्रिन एनर्जी, स्मार्ट सिटी र डिजिटल समाधानमा ध्यान दिनुहोस्। स्वास्थ्यमा व्यायाम र योगहरू गर्नुहोस्। आज शिव भगवानको पूजा उपासना गर्दा राम्रो हुने देखिन्छ। ओम नमः शिवाय नमः मन्त्रको जप गर्नुहोस्। शुभ रङ निलो रहँदा अशुभ रङ भने खैरो रहेको छ। शुभ दिशा पूर्व रहँदा अशुभ दिशा पश्चिम रहेको छ। शुभ अङ्क 1 रहँदा अशुभ अङ्क भने 3 रहेको छ। मीन राशि। मीन राशिको लागि आजको दिन वित्तीय योजना र लगानीमा थप जोखिम लिनुपर्नेछ। फाइनेन्स टेक, डिजिटल असिस्टेन्स र साइबर सुरक्षा क्षेत्रमा राम्रो अवसर प्राप्त हुने देखिन्छ। स्वास्थ्य सामान्य नै रहनेछ। आज देवी भगवानको पूजा गर्दा शुभ हुने देखिन्छ। ओम ऐं ह्रीं क्लीं चामुण्डा विच्चे नमः मन्त्रको जप गर्नुहोस्। शुभ रङ बैजनी रहँदा अशुभ रङ भने रातो रहेको छ। शुभ दिशा उत्तर रहँदा अशुभ दिशा भने दक्षिण रहेको छ। शुभ अङ्क 6 रहेको छ भने अशुभ अङ्क 2 रहेको छ। आदरणीय दर्शकवृन्द, यदि तपाईहरुलाई यो हाम्रो कार्यक्रम मन परेको छ भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। बेल आइकन थिच्नुहोस् ताकि आगामी सबै राशिफल र विशेष कार्यक्रमहरू सबैभन्दा पहिला तपाईको स्क्रिनमा आइपुगोस्। तपाई हामीसँग फेसबुक, इन्स्टाग्राम र टिकटकमा पनि जोडिन सक्नुहुन्छ। लिङ्कहरू तल डिस्क्रिप्सनमा दिएका छन्। फेरि भेटौँला अर्को राशिफलमा। आजको कार्यक्रममा म बिदा हुन चाहन्छु। शुभ दिन, जय होस्, नमस्कार।